हेलो, जय मसीह, प्रेज the lord, येशू ख्रीष्टको नाउँमा। अनि म विश्वास गर्छु हजुरहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ भनिकन। परमेश्वरको भयले हाम्रो जीवनमा के गर्छ भनिकन म वचनबाट सिक्दैछु। अनि धेरैचोटि हामी चाहिँ परमेश्वरको राज्यमा छौँ र पनि धेरैचोटि हामी हाम्रो जीवनमा के भएको हुन्छ भन्दाखेरि चाहिँ सत्यतासँग चाहिँ हामी डराउँछौँ। अनि किन डराउँछौँ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ हामीलाई के गर्छ भनेर चाहिँ, मान्छेले चाहिँ हामीलाई के भन्छ, अनि मान्छेले चाहिँ हामीलाई के सोध्छ भनेर चाहिँ हामी धेरैचोटि हाम्रो परमेश्वर त आत्मा हुनुहुन्छ नि त। सो परमेश्वरले त झन् बेसी गरेर त्यसको ध्यान गर्नुहुन्छ, त्यसको लेखा राख्नुहुन्छ, त्यसको न्याय गर्नुहुन्छ नि त। तर हामी त्यो कुरामा डराउन छोडेर हामी ठ्याक्कै वचनको विरुद्धमा गएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ संसारमाथि चाहिँ हामी डराउँछौँ। संसारको मान्छेले के भन्छ, संसारको नियमले के भन्छ भनिकन हामी धेरैचोटि डराउँछौँ। अनि यो चाहिँ वास्तवमा चाहिँ परमेश्वरले यस्तो भएको चाहिँ चाहनुहुन्न। अनि त्यसै कारणले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो हृदयभित्र चाहिँ परमेश्वरको भय हुनु जरुरी छ। अनि परमेश्वरको भय जब पनि हामीभित्र हुन्छ नि, हामीभित्र चाहिँ परमेश्वरको त्यो एक प्रकारको साहसलाई लिएर आउँछ। येशू ख्रीष्ट पनि कस्तो महान परमेश्वर हुनुहुन्छ, अनि येशू ख्रीष्ट महान परमेश्वर हुनुहुन्छ। अनि उहाँको जीवनमा जस्तो सुकै परीक्षा आए परे पनि उहाँले कहिले पनि पाप गर्नु भएन, अनि उहाँ कहिले पनि डग्नु भएन। अनि त्यसरी नै हामी बाइबलमा धेरै कुराहरू देख्न सक्छौँ, जुन कुराहरू परमेश्वरको महान दासहरू, परमेश्वरको छोराहरू भन्न रुचाउँछु म चाहिँ, उहाँहरूले नि कहिले पनि सत्यतालाई नि सम्झौता गर्नुभएको छैन संसारको कुरासँग। सो त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ परमेश्वरको भयले गर्दाखेरि हो। इक्जाम्पलको लागि दानियलको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर चाहिँ दानियल र उनका साथीहरूको जीवनमा चाहिँ एक प्रकारको त्यो एउटा परीक्षा जस्तो आएको छ। अनि त्यो परीक्षा हुँदै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ उनीहरू चाहिँ आफ्नो देशमा छैन, उनीहरू आफ्नो देशमा छैन, अनि उनीहरू चाहिँ अर्काको देशमा हुनुहुन्छ। र पनि राजाले उर्दी गरेको कुराहरू जस्तो कि मूर्तिलाई ढोग्ने कुराहरूमा चाहिँ दानियल र उनका साथीहरूले चाहिँ सहजै के भन्नुभएको छ भन्दाखेरि चाहिँ, राजा, हामी चाहिँ यो कुरादेखि चाहिँ असमर्थ छौँ। हाम्रो परमेश्वर चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ। यदि हाम्रो परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि हामी चाहिँ तपाईँको मूर्तिको अगाडि ढोक्दैनौँ भनेर दानियल र उनको साथीहरूले भन्न सक्यो। सो हामी कतिचोटि यो घटनाहरूलाई, यो स्टोरीहरूलाई, परमेश्वरको वचनलाई यत्तिकै पढिदिन्छौँ, तर त्यसलाई नि गहिराइमा एनालाइज गर्दैनौँ। किन भन्दाखेरि हामी चाहिँ जस्ट यत्तिकै पढिदिन्छौँ, त्यो धेरै वर्ष अगाडिको कुरा हो भनेर। तर नि त्यो चाहिँ परमेश्वरको वचन हो। अनि उनीहरूको जीवनमा चाहिँ परमेश्वरको भय थियो। कसरी चाहिँ उनीहरूको जीवनमा त्यस्तो खालको साहस आयो होला? उनीहरू अर्काको देशमा छ, त्यो पनि उनीहरू बन्दी बनाएर लगिएको छ। कसरी त्यो साहस आयो भन्दाखेरि उनीहरूभित्र चाहिँ परमेश्वरको वचन छ अथवा परमेश्वरको ल छ। अनि उनीहरूले चाहिँ परमेश्वरको सत्यतालाई चाहिँ नि कहिले पनि साटफेर गरेको हामी देख्न सक्दैनौँ। अनि दानियलले हेऱ्यो भने दानियल त झन् धेरैचोटि अनि कतिचोटि सतावटमा पनि पुगेको छ, होइन? सिंहको खोरमा पनि हामी देख्न सक्छौँ दानियललाई। सो त्यस्तै गरी हामी अरू हेऱ्यो भने युसेफलाई पनि हामी देख्न सक्छौँ नि त। युसेफ पनि त आफ्नो जीवनमा कस्तो राम्रो व्यक्ति थियो परमेश्वरको धार्मिकताको खातिर। सो हामीले पनि परमेश्वरको भयलाई हाम्रो जीवनबाट कहिले पनि शैतानलाई चोर्ने मौका दिनु हुँदैन। हामीले सानो फाइदाको लागि, हाम्रो सानो पैसाको लागि, अनि सानो खर्चको लागि, सानो एउटा प्रोस्पेरिटीको लागि, होइन, सानो पदको लागि चाहिँ हामीले कहिले पनि नि हामीले परमेश्वरको सत्यतालाई साट्नु हुँदैन। अनि प्रभुले भन्नुभएको छ कि तिम्रो दाहिने हातले पाप गर्छ भने त्यसलाई काटेर फालिदेऊ भनेको चाहिँ वास्तवमा त्यही नै हो। यदि मेरो अधिकारले मलाई पाप गर्न लगाउँछ भने चाहिँ मैले त्यो अधिकारलाई नै प्रयोग नगर्नु हो नि त। वास्तवमा त प्रभुले त्यो भन्नुभएको हो नि त।
मेरो दाहिने आँखाले पाप गर्न लाउँछ भने त आँखा निकालेर फालिदेऊ भन्न खोजेको त वास्तवमा परमेश्वरले आँखै निकाल भन्न खोज्नुभएको होइन नि त। तर नि हाम्रो जुन कुरा आँखाको अभिलाषाको कुराहरू छ नि, त्यसलाई नै मारिदेऊ न भन्नुभएको प्रभुले। त्यो सँगै तिमी नरकमा मर्नुभन्दा त, सम्पूर्ण शरीरसँगै मर्नुभन्दा त्यसलाई नै मारिदेऊ न भन्नुभयो नि प्रभुले। सो हाम्रो जीवनमा चाहिँ परमेश्वरको भय हुनु चाहिँ जरुरी छ। अनि जब पनि हामी परमेश्वरको भय मान्छौँ, परमेश्वरको वचनले भन्छ, हितोपदेश 14:26ले के भन्छ भन्दाखेरि चाहिँ परमप्रभुको भय मान्नेले चाहिँ बलियो भरोसा हुन्छ अरे। जब पनि हामी परमेश्वरको भरोसा मान्छौँ नि, हाम्रो चाहिँ बलियो भरोसा चाहिँ उहाँ हुनुहुन्छ। जसरी दानियलको जीवनमा अनि प्रभुको छोराहरू धेरैको जनहरूको जीवनमा यो कुरा छ। तपाईँ र मेरो जीवनमा पनि यो आँट, यो साहस हामी गर्छौँ भने हाम्रो जीवनमा पनि हुन्छ। अनि अर्को भनेको छ कि अनि उहाँका छोराछोरीहरूले शरण स्थान पाउनेछ भनेको छ। मेरो छोराछोरीहरूले नि सुरक्षा पाउँछ परमेश्वरबाट, हिलिङ पाउँछ, आशिष पाउँछ। त्यसरी नै 27मा भनेको छ, हितोपदेश 14:27मा भनेको छ, मृत्युका पासहरूबाट उम्कनको निम्ति परमप्रभुको भय चाहिँ जीवनको मूल हो। सुन्नुहोस्, परमेश्वरको भय छ नि, जुन परमेश्वरलाई गर्ने आदर, त्यो चाहिँ हाम्रो जीवनको चाहिँ मूल हो। अनि हाम्रो हृदय पनि जीवनको मूल हो। र परमेश्वरको भय चाहिँ हाम्रो हृदयभित्रबाट जब हामी मान्छौँ नि, त्यो पनि जीवनको मूल हो। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरमा जिउनको लागि सहायता गर्छ र अनि हाम्रो जीवनमा आँट आउँछ। त्यो आँट चाहिँ, त्यो हठीपना, त्यो दृढता चाहिँ संसारको लागि होइन, तर स्वर्गको लागि, परमेश्वरप्रतिको आँट, ढिटपन। ढिटपन चाहिँ हामी यस्तो ढिट, यस्तो साह्रो एकदमै धेरै साहसिलो, त्यो चाहिँ परमेश्वरको वचनको लागि कुनै पनि कुरामा कसैले झुट बोल्न लाउँछ, अह, साथीले के भन्छ, पख तैँले मलाई साथ नदिने, तेरो दुःखमा मैले तँलाई साथ दिएँ, आज तैँले साथ नदिने। त्यो हिजोको दिनमा साथ दिँदै गर्दाखेरि त म पनि झुटको बाटोमा चलिरहेको थिएँ नि त, तर अब त मेरो बाटो, मैले मेरो डिसिजनलाई चेन्ज गरिसकेँ नि त। सो अब चाहिँ म कसको पक्षमा उभिने भन्ने कुरा हुन्छ। त्यसैले हामीले हाम्रो जीवनमा त्यो साहसलाई ल्याउनु चाहिँ एकदमै जरुरी छ प्रियहरू। अनि परमेश्वरको वचन हितोपदेश 10:27 पनि म तपाईँहरूको लागि पढ्नेछु। त्यहाँ भनेको छ कि हाम्रो जीवनको आयुहरू बढाउँछ भनेको छ। परमप्रभुको भयले चाहिँ आयु बढाउँछ, तर दुष्टहरूका वर्षहरू चाहिँ घटाइनेछ भनेको छ। हेर्नुहोस् त। अनि भजन सङ्ग्रह 34:7 म बारम्बार तपाईँहरूलाई भन्छु, परमप्रभुको भय जब पनि म मान्छु नि, परमेश्वरको भयले चाहिँ मेरो जीवनमा स्वर्गदूतको सुरक्षालाई लिएर आउँछ। जो त्यो मान्छे यत्तिकै हुँदैन, संसारसँग पनि ठिकै हुने, यता झुट बोल्दा पनि ठिकै हुने, होइन, यता मृत्युको मतियारी गर्ने मान्छेहरूसँग पनि ठिकै हुने मान्छेहरूसँग स्वर्गदूत हुँदैन। त्यही भएर त प्रभुले भन्नुभयो, तिमी चाहिँ चिल जस्तै हुनु भनेर। चिल कस्तो आँटिलो हुन्छ नि, जब पनि उसको जीवनमा समस्याहरू आउँछ नि, त्यही माथि उडेर जान्छ, त्यो समस्याभन्दा पनि माथि। अनि हामी पनि त्यस्तै हुनुपर्छ। जब पनि हाम्रो जीवनमा त्यस्तो कुराहरू आउँछ नि, हामीले जहिले पनि मान्छेले के भन्छ मलाई, मान्छेले मलाई फेभर दिँदैन भनेर जब पनि हामी डर राख्छौँ, त्यो डर चाहिँ मृत्युसँगको मतियारी हुन्छ। तर हामीले परमेश्वरले चाहिँ मलाई के भन्नुहुन्छ, परमेश्वरले चाहिँ मलाई के सोच्नुहुन्छ होला, अथवा परमेश्वरले मेरो लागि कस्तो अमूल्य रगत बगाउनु भयो भनेर मैले सोध्छु भने नि, मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि नि, मैले कुनै पनि हालतमा चाहिँ, कुनै पनि मूल्यमा चाहिँ सत्यतालाई म बेच्दिनँ। आमेन। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।